नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। अलास्काको एन्करेजमा हुन गइरहेको ट्रम्प र पुटिन बीचको शिखर वार्तालाई सारा विश्वले व्यग्रताका साथ प्रतीक्षा गरिरहेको छ। वास्तवमा भन्ने हो भने यो वार्ता विश्व भू राजनीतिक खेलको फाइनल म्याच जस्तै भएको छ। ट्रम्प र पुटिन बीच हुने वार्ताको परिणामसँग केवल युक्रेनको भविष्य मात्र जोडिएको छैन, यो वार्ताको नतिजासँग ताइवानको भविष्य पनि जोडिएको छ। अमेरिका र रसिया बीचको सम्बन्ध सुधार भएमा आफ्नो भूमिका के हुने हो भनेर युरोप छटपटाइरहेको छ भने चीन र रसिया बीचको सम्बन्ध मजबुत हुँदै गएको अवस्थामा कतै ट्रम्पको तरवार त पर्ने होइन भन्ने चिन्तामा चीन छ। आफूमाथि लगाइएको 50% ट्यारिफ हट्छ कि जारी रहन्छ भन्ने प्रश्नमा भारत अड्किरहेको छ। यो वार्ताको सफलता र असफलतामा अमेरिकाको आन्तरिक राजनीति मात्र होइन, ट्रम्पको नोबेल शान्ति पुरस्कार जित्ने चाहना पनि जोडिएको छ। वार्ताको अघिल्लो दिन ट्रम्प र पुटिनले पत्रकार सम्मेलनमा आआफ्नो धारणा राखेका छन्। फक्स न्युज रेडियोको एक अन्तर्वार्तामा ट्रम्पले वार्ताको असफलता जम्मा 25% मात्र रहेको बताएका थिए।
I believe now he's convinced that he's going to make a deal. He's going to make a deal. I think he's going to, and we're going to find out. I'm going to know very quickly, but there is a 25% chance that this meeting will not be a successful meeting.
यसको अर्थ वार्ता सफल हुने कुरामा ट्रम्प 75% ढुक्क छन्। पत्रकारको एक प्रश्नमा उनले भनेका छन्, यो शिखर वार्ता भन्दा दोस्रो वार्ता महत्त्वपूर्ण हुनेछ। यो वार्ता सकारात्मक दिशातर्फ मोडिएको खण्डमा दोस्रो वार्ता पनि हुने र उक्त वार्तामा युक्रेनी राष्ट्रपति जेलेन्स्की र केही युरोपेली नेताहरूको पनि सहभागिता हुने कुरा ट्रम्पले बताएका छन्।
No, it was always going to be I was going to meet with President Putin, and then after that, I'm going to call the leaders and President Zelensky. I'm going to call President Zelensky, and then I'll call probably in that order the leaders. There's a very good chance that we're going to have a second meeting, which will be more productive than the first, because the first is I'm going to find out where we are and what we're doing. We're going to meet with, I would say the second meeting, if the first one goes okay, we'll have a quick second one. I would like to do it almost immediately.
वार्ताका लागि तयारी गरिरहँदा ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युरोपेली नेताहरूसँग टेलिफोन वार्ता गरेका छन्। उक्त वार्तामा सहभागी युरोपेली नेताहरूका अनुसार यो वार्तामा ट्रम्पले युक्रेनको भूभाग विभाजनको बारेमा कुरा गर्ने छैनन्। बुधबार आयोजित एक पत्रकार सम्मेलनमा पुटिनले युक्रेनको शान्ति वार्तालाई रोकेमा रसियाले गम्भीर परिणाम भोग्नुपर्ने धम्की ट्रम्पले दिएका छन्।
Russia face any consequences if Vladimir Putin does not agree to stop the war after your meeting on Friday?
Yes, they will. Yeah.
What will the consequences be?
There will be consequences.
Sanctions, tariffs?
There will be, I don't have to say, there will be very severe consequences. Yes.
Alaska वार्ताको सम्बन्धमा आफ्नो प्रतिक्रिया दिँदै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रसियाली राष्ट्रपति पुटिन युद्ध रोक्न चाहँदैनन्, बरु सम्पूर्ण युक्रेन कब्जा गर्न चाहन्छन् भन्ने प्रतिक्रिया दिएका छन्।
I told the U.S. president and all our European colleagues that Putin is bluffing. He is trying to put pressure on before the meeting in Alaska along all parts of the Ukrainian front. Russia is trying to show that it can occupy all of Ukraine. Of course, this is their desire.
जेलेन्स्कीले यो वार्तालाई पुटिनको कूटनीतिक चालका रूपमा मात्र हेरेको देखिन्छ। जेलेन्स्की भन्छन्, पुटिनले ब्लफ गरिरहेका छन्। वार्ताको अघिल्लो दिन ट्रम्प र जेलेन्स्की सहितको सहभागितामा भएको युरोपेली नेताहरूको भर्चुअल मिटिङमा युरोपले ट्रम्पसँग आफ्नो अडान राखेको छ। युक्रेनको सहभागिता बिना शान्ति वार्ता हुन नहुने, युद्धविराम शान्ति वार्ताको प्रारम्भिक शर्त हुनुपर्ने, बलपूर्वक अन्तर्राष्ट्रिय सीमा बदल्न नपाइने र ट्रान्स एटलान्टिक गठबन्धन अझ मजबुत हुनुपर्ने जस्ता धारणाहरू युरोपेली नेताहरूले ट्रम्प समक्ष राखेका छन्। ट्रम्प र पुटिन बीचको वार्ताको समय नजिकिँदै गर्दा रसियाली सेनाले युक्रेनको 110 वर्ग किलोमिटर थप भूभाग कब्जा गरेको छ। यो 2024 यताको रसियाली सेनाले प्राप्त गरेको सबैभन्दा ठूलो सफलता हो। वार्ता अघि ब्याटलफिल्डमा आफ्नो सेनाले प्राप्त गरेको सफलता पुटिनलाई लाभ मिलेको छ। अलास्का वार्ताको अघिल्लो दिनको प्रेस मिटमा प्रतिक्रिया दिँदै पुटिनले अमेरिकी प्रशासनको ऊर्जावान र इमान्दार प्रयासको सराहना गरेका छन्।
To tell you about the stage we are at with the current American administration, which, as everyone knows, is making, in my opinion, quite energetic and sincere efforts to stop the hostilities, stop the crisis, and reach agreements that are of interest to all parties involved in this conflict in order to create long-term conditions for peace between our countries and in Europe and in the world as a whole, if by the next stages we reach agreements in the area of control over strategic offensive weapons.
पुटिनले वार्तामा कुनै पनि औपचारिक दस्तावेजमा हस्ताक्षर नहुने तर आणविक हतियार नियन्त्रण, सुरक्षा र आर्थिक सहयोगको सम्बन्धमा द्विपक्षीय छलफल हुने जनाएका छन्। ट्रम्प र पुटिन बीचको वार्ता अलास्काको एन्करेज स्थित अमेरिकी सुरक्षा सेनाको जोइन्ट बेस एल्मन्डर्फ रिचर्डसनमा इस्टर्न टाइम अनुसार दिनको 3:30 मा सुरु हुनेछ। सुरुमा ट्रम्प र पुटिन बीच फेस टु फेस वार्ता हुनेछ। उक्त वार्तामा अनुवादक बाहेक कसैको पनि उपस्थिति हुने छैन। त्यसपछि दुवै राष्ट्रपतिहरू आफ्ना देशका डेलिगेट्सहरू सहितको वार्तामा बस्नेछ र अन्तमा संयुक्त पत्रकार सम्मेलन गरेर वार्ता अन्त हुनेछ। यो वार्ताको केवल दुई विकल्प छन्, थप युद्ध हुने या शान्ति स्थापना गर्ने। आशा छ शान्ति युद्धमाथि विजय हुनेछ। आजको यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियो म ट्रम्प र पुटिन बीचको वार्तापछिको एनालाइसिस अथवा विश्लेषण लिएर आउनेछु। हस्, नमस्कार।